रवि लामिछानेलाई पटक पटक पक्राउ गरी हिरासतमा राख्दै गर्दाखेरिको समयमा अहिलेको सरकारलाई चारवटा सुझाव दिन चाहन्छु। पहिलो एक नम्बरको सुझावमा रहेको छ, रवि लामिछानेलाई पटक पटक पक्राउ गर्नुभन्दा बरु जिबि राई कहाँ छन् भन्ने कुरा खोजी गर्नु उपयुक्त होला। किनभने यतिखेरको समयमा रवि लामिछाने पूर्व गृहमन्त्री हुन्। कसै गरी उनले आफ्नो सत्य कुरा खोल्नेवालामा छैन। उनले सधैँभरि भन्ने भनेको मलाई थाहा छैन, यो सबै कुराहरू गर्ने भनेको जिबि राई हुन् भनिरहेका छन्। त्यस कारणले गर्दा यसको दुधको दुध पानीको पानी छुटाउनका लागि अहिलेको समयमा जसरी भए पनि जिबि राईलाई पक्राउ गर्न जरुरत छ। यदि जिबि राईलाई पक्राउ गरेर लिएर आउने हो भने वास्तवमा दोषी को हुन्, कसले चाहिँ त्यहाँनिर फट्याइ गर्यो, गोर्खा मिडियामा टेलिभिजन खोल्नका लागि कसले चाहिँ भनेका थिए, वास्तवमा गल्ती कसको भन्ने कुरा दुधको दुध पानीको पानी त्यसै पनि छुटिहाल्छ। त्यस कारणले गर्दा अहिलेको समयमा रवि लामिछानेलाई पक्राउ गर्ने, हिरासतमा राख्ने, फेरि चाहिँ छोड्ने, फेरि त्यही गरिरहन कसै गरी पनि जरुरत छैन। त्यस कारणले गर्दा जिबि राईलाई पक्राउ गर्नु सबैभन्दा उपयुक्त हुन्छ। दुई नम्बरको सुझावमा रहेको छ, रवि लामिछानेलाई पक्राउ गर्ने छोड्ने, पक्राउ गर्ने छोड्ने हो भने कसै गरी पनि पक्राउ गर्न जरुरत छैन। यतिखेरको समयमा रवि लामिछानेलाई पक्राउ गर्ने छोड्ने पटक पटक भइसकेको छ। अरबौँ रुपियाँ ठगी गरेर करोडमा लाखमा धरोटे तिर्न पाइन्छ भने के त्यो साँच्चै नै सत्य बोलेर म पैसा फिर्ता गर्छु भनिरहला? कसै गरी पनि भन्नेवालामा छैन। त्यस कारणले गर्दा यदि साँच्चै नै रवि लामिछाने निर्दोष छन् भने साधारण तारिकमा छोडिदिए हुन्छ, तर दोषी छन् यदि हो भने त्यहाँनिर लाखमा करोडमा धरौटीमा छोडिरहने होइन। जति उनले तिर्न पर्ने दायित्व छ त्यो पैसा तिराएर सहकारी पीडितहरूलाई राहत दिने हो। त्यस कारणले गर्दा यदि साँच्चै नै पक्राउ गर्ने छोड्ने, पक्राउ गर्ने छोड्ने हो भने कसै गरी पनि रवि लामिछानेलाई पक्राउ गरिरहन जरुरत छैन। तेस्रो नम्बरको सुझावमा रहेको छ, यदि साँच्चै नै रवि लामिछानेलाई पक्राउ गरेर सहकारी पीडितहरूले न्याय पाउँदैन भने किन पक्राउ गर्ने? उनी दोषी नै छैनन्, रवि लामिछानेले गल्ती नै गरेको छैनन् भने किन चाहिँ पक्राउ गर्ने? गल्ती छन् भने अहिलेको समयमा सहकारी पीडितहरूले न्याय पाउनु पर्यो। अहिलेको समयमा सहकारी पीडितहरूको पैसा निकालिदिनु पर्यो, नत्र भने रवि लामिछानेलाई पक्राउ गरेर न्याय नै पाउँदैन, सहकारी पीडितहरूले पैसै पाउँदैन भने किन पक्राउ गरिरहन पर्यो? पक्राउ गर्न जरुरत छैन। अन्तिम 4 नम्बरको सुझावमा रहेको छ, अहिलेको सरकारले रवि लामिछानेलाई पक्राउ गर्नका लागि मात्रै सोचेर हिँडिरहेको छ भने बरु यो सोचिरहन जरुरत छैन। अहिलेको समयमा सहकारी पीडितलाई कसरी चाहिँ राहत दिने हो यतातिर ध्यान दिनु पर्यो। यहाँनिर करोडको धरोटी राखिदिएछ, उनी दोषी हुन् कि होइन? रवि लामिछानेका समर्थकहरूले निर्दोष भयो भनिराखेका छन् र फेरि निर्दोष छन् भने किन करोडको धरोटी राखिरह त? छोडिदिए भइहाल्यो नि। यदि करोडको धरोटी राखेर उनलाई निकाल्न परेको थियो भने किन निकाल्नु पर्यो? उनलाई समातेर जेल हाले भइहाल्यो नि। त्यस कारणले गर्दा अहिलेको समयमा अहिलेको सरकारले रवि लामिछानेलाई पक्राउ गर्नेतिर ध्यान दिनुभन्दा सहकारी पीडितहरूलाई कसरी न्याय दिनेतिर ध्यान दिनु चाहिँ उपयुक्त हुन्छ भन्दै तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। नमस्ते, अल अफ you.